बोल्ने वातावरण छैन आजभोलि। दिउँसोमा घरमै अफिस चल्छ, अनि त्यसपछि अफिस चलेपछि यहाँ साउन्डहरू अब लाउड लाउड बोल्न हुँदैन। अफिस चलेपछि कामहरू हुन्छ, इन्टरनेसनल कामहरू हुन्छ साथी हो। त्यसो हुँदाखेरि वातावरण र आजभोलि भिडियो बनाउनमा छैन मेरो। अब जहिलेसम्म यो बमबडाकाहरू चाहिँ बन्द हुन्छ, अफिस चालु हुन्छ, बल्ल भाषण गर्ने दिन आउँछ। नेता हुने समय गयो जस्तो छ मेरो पनि साथी हो। एकजना बाजेको मैले आज भिडियो सुनेको, मलाई अति चाहिँ नि त्यो बाजेको बारेमा बोल्न मन लाग्यो। यो बाजे, हेर यो बाजे, यो बाजेले के भन्नुभएको रहेछ भने रास्वपा भनेको डसबिन हो। डसबिन केलाई भन्छन् भन्दा अर्थ पनि लाउनु भएको रहेछ, कचरा जति कट्ठा गरेर हाल्नेलाई डसबिन भन्नुभएको रहेछ भन्छ। एमालेको कचरा, काङ्ग्रेसको कचरा अनि माओवादीका कचरा, यी पुराना पार्टी जतिका कचरा जति गएर त्यहाँ अवसर नपाएर अरे, पुराना पार्टी अवसर नपाएर त्यहाँ गएका कचरा हुन्, यी कचरा हुन् डसबिन भनेको भनेर भाषण गर्नुभएको रहेछ। यो बाजे कहाँको हुनुहुन्छ मलाई थाहा भएन, तर चाहिँ नि रास्वपा डस्टबिनै हो। मैले के भन्छु भने रास्वपा डसबिन हो, तर चाहिँ नि डस्टबिनको अर्थै जान्नुभएको रहेछ बाजेले। अर्थ गलत होइन डस्टबिनको, डस्टबिनको धेरै राम्रो महत्त्व छ। बाहिर फैलिएको गन्दगीलाई नि डस्टबिनभित्र गार्बेज ब्यागमा हालेर बन्द गरेर बाहिरको गन्दगीलाई समेटेर बाहिर गन्दगी नदेखाउने, बाहिरको गन्दगी पुरा खलास गरेर सफा गर्ने चिज, त्यो गन्दा राख्नेलाई डस्टबिन भन्छन्। सही भन्नुभयो, रास्वपा डस्टबिन हो। एमाले काङ्ग्रेस माओवादीका कचरा गन्दा जति अब त्यहाँबाट लिएर आएर खाँजेर डिब्बा बन्द गरेर गार्बेजभित्र हालेर बन्द गर्ने डस्टबिनको डिब्बा हो। किनभने डस्टबिनले एकदम राम्रो काम गर्छ। अब तपाईँलाई डस्टबिनको बारेमै महत्त्व छैन, तपाईँलाई डस्टबिनको बारेमै डस्टबिनको महत्त्वै जान्नु भएको छैन बाजे, अनि अर्थ दिनुभएको छ चाहिँ नि कचरा हो, डस्टबिन हो, कचरा राख्छन्, कचरा राख्ने भाँडो हो त्यो। कचरा भनेको अब तपाईँ एमाले काङ्ग्रेस माओवादीको कचरालाई त्यहाँभित्र रास्वपाभित्र हालेर रास्वपाले ट्याप्प थैलो बाँधेर थन्काइदिन्छ हो, त्यहाँबाट कहानी खत्तम। एमाले काङ्ग्रेस माओवादीका कचराहरूको, लुटेराहरूको, भ्रष्टाचारी हत्याराहरूको भन्ने कुरो यो यता जान्छ क्या बाजे। अब तपाईँलाई बोल्नै थाहा छैन, तपाईँलाई बोलेको शब्दको अर्थ लाउनै जान्नु आएन, कुरो सही गर्नुभएको छ, अर्थ गलत लाउनु भयो बाजे। हो, रास्वपा डस्टबिन हो। अब तपाईँ एमाले र काङ्ग्रेस माओवादीका कचराहरू त्यो डस्टबिनभित्र हालेर बन्द गरेर बाहिर सफा बनाउने एउटा भाँडो हो। डस्टबिनको मतलब कचराभित्र राख्ने, बाहिर नफैलाउने, कचरा गन्दगी सब त्यहीँभित्र खाँजेर बन्द गर्ने भाँडो हो। डस्टबिन राम्रो अर्थ दिन्छ। तपाईँलाई थाहा छैन कि डस्टबिनको तपाईँले नराम्रो अर्थमा लिएर जानुभएको रहेछ। होइन होइन होइन, बुझ्नेलाई चाहिँ नि श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भनेको यही हो बाजे। ल साथी हो, यो बाजे कहाँको हुनुहुन्छ, के हुनुहुन्छ, डस्टबिनको अर्थ थाहा रहन्छ। नजिक कोही रहेछ भने हुनुहुन्छ भने झ्याप्प टुप्पिया समाउनुहोस्, थ्याच्च कुर्चीमा राख्नुहोस्, डस्टबिनको अर्थ मैले बताउँछु, यहाँ बस्नुहोस् बाजे भन्नुहोस्। यति चाहिँ नि कुरा सुनाउनुहोस् ल साथीहरू। नजिक भएको आफ्नो गाउँठाउँमा पनि अब यस्ता कचरा गन्दगीहरू छन् भने च्याप्प समाएर डस्टबिनमा हाल्ने हिसाब किताब गराउनुपर्छ क्या समाजमा। हेर्नुहोस्, बिग्रिया छ समाजहरू। म त्यसै बोल्दिनँ। हामीले चिनेका मान्छेहरूले बाबा एउटा बिहा गराए, गरिबको बिहा गराइदिने हो भने, कहीँ एउटा सडे गलेका केटी बोटियाहरू बिहा गराइदिने हो भने 2-3 लाखको चाहिँ नि मासु भात रौसी खाएर चाहिँ नि असुल्छन्। समाजसेवामा हिँड्ने गाउँठाउँका नेता बनेका मान्छेले हामीले देखेका कुरा हुन् के भगवान्, म त्यसै कराउने होइन। हामी गरिब मान्छेलाई नि सच्चाइ थाहा हुन्छ क्या, त्यसो हुँदा म बोल्छु, बुझ्नुभयो नि। तर मलाई लालच लाग्दैन कसैको केही एक छाक खाना, एउटा चियाको लालच लाग्दैन। जब चाहिँ नि ठुलो नेता बनेको मान्छे हुन्छ नि, त्यसले कहीँ पनि अझै भएन काङ्ग्रेस एमाले माओवादीका झोला बोक्ने गाउँठाउँका नेता पनि लुट्न पाए हुँदो, घिच्न पाए हुँदो, यहाँ तान्न पाए हुँदो, दुई पैसा पनि घिच्न पाए राम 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 छ्या। आफ्ना गाउँले भन्दा पनि मलाई लाज लाग्छ। एनिवे, यहाँ भिडियोहरू हेर्लान्, सुन्लान्, देख्लान्, एनिवे म सबै तिमीहरूलाई भनेको तिमीहरूको कर्तुत भित्र हेर झाकेर गाउँठाउँका नेता भन्नेले। त्यस हुँदाखेरि यो बोल्न पर्ने अवस्थाहरू आउँछ क्या साथी हो। म चुप लाएर बस्न सक्दिनँ, आजसम्म बोल्न सक्थेन, किनभने अब जति एजेड हुँदै गयो भने मान्छेलाई अलिकति हिम्मत पनि आउँदो रहेछ क्या, यस्तो सामाजिक क्षेत्रमा गलत गरेछ भने बोल्न मन लाग्दो रहेछ। अब सानैदेखि समाज क्षेत्रमा लगाइदिएर घर परिवारले जाऊ है, गर्नुपर्छ बोल्नुपर्छ भने भए पो अलिकति हिम्मत आउँथ्यो, अब भनेनन्। भैँसीको गोबर फाल्दा ठिकै भयो साथीहरू। अब बल्ल चाहिँ नि मौका पाइएछ, केटाकेटी हो अरे के, अब चाहिँ नि मान्छे बुढो पनि भयो, काम के छ भन्दा केही छैन, अब समाजसेवा गर्ने। अनि त्यसपछि गाउँतिरका भ्रष्टाचारी खान नपाएका चोर लुटेर दुई पैसा मागेर खोल्टी हालेर घर चलाउनेलाई नि यसरी जवाफ दिनु मन लाग्छ क्या मलाई। त्यसो हुँदाखेरि त्यस्तो चाहिँ नि हामीलाई सुट गर्दैन। म त बोल्छु देखेका कुरा साथी हो, चाहे वर आऊ चाहे पर जाऊ, वर त आउँदैन आऊ, तिमीहरू जस्तो गन्दगी नेगेटिभको त हावा लाउनु पनि पर्दैन भन्छु क्या म त। गाउँ समाजकै मान्छेलाई भनिदिएको ल, जे पर्ला पर्ला। त्यस हुँदा यो बुढोले भनेको कुरा डसबिन हो रास्वपा भनेको, एक्ज्याक्टली बाजेले सही भनेको। तर तिमीहरू जस्तो काङ्ग्रेस एमाले माओवादीमा आजसम्म देशलाई धमिरो बनाउने तिमीहरू गन्दगीलाई खाँच्ने डसबिन हो। यो बुढाले अर्थ बुझेन। ल साथी शुभरात्रि, सबैको जय होस्। मेरो त भयोस् नभए नहोस्, फेरि पनि मेरो राम्रै छ, तपाईँहरूको पनि मेरो जस्तै होस्, राम्रो होस्, सुख होस्, शान्ति होस्, स्मृति होस्। बोल्न त छोड्नु भएन सास छँदैन साथी हो, दुई दिनको जिन्दगीको भरोसा छैन। यता नि लडङ लुडुङ हुन्छन्, उता नि लडङ लुडुङ हुन्छन्, कता कता के के हुन्छ, जिन्दगी कहाँ गएर जिन्दगी यही माटामा मिल्ने हो। पर्यो छैन कसैको फ्रीको एउटा चिया खान पर्दैन। परान जाने बेला त्यही चियाले घ्याट्याक घ्याट्याक आधी घन्टा भयो भने तडपायो भने दुःख हुन्छ। त्यसो भए एउटा चिया पनि नखानुस् होला। यो लुटेर र त्यहाँबाट दुनियाँको पैसा खोल्टीमा हालेर गाउँठाउँमा नेता बनाइ हिँड्नेको त धिक्कार रहेछ भगवान्। मर्ने बेला देख्न नपरे हुन्थ्यो, तिनीहरू मर्ने बेला के कतै यो आँखाले देख्यो भने बदमास गरेका थिइस् थुक्क भन्ने मन मनले, अब के गर्ने साथी होइन। त्यसो हुँदाखेरि यस्तो गर्नुहुन्न कि, यस्ता क्रियाकलाप गलत क्रियाकलाप गर्ने होइन। राम्रो चिज दुश्मनले पनि गरेको छ, राम्रो चिज भने स्याबास दुश्मन, अझै माथि अझै राम्रो काम गर्दै जा भन्ने हो दुश्मनलाई पनि। राम्रो काम गरे दुश्मन छ, त्यसको खेदो खन्नु किन जरुरी छ? दुश्मनी गरो त गरो एकचोटि, मान्छेसित लडाइँ झगडा जोसित नि हुन्छ नि साथी, हुँदैन? सधैँ दुश्मनी मोड्नु त पर्दैन नि। जिस दिन थियो थियो, त्यस दिन गयो। सधैँभरि नराम्रो अकावलत गर्दै हिँड्ने होइन। उसले राम्रो काम गरेको छ भने आहा राम्रो गरो, सुध्रेछ क्या, राम्रो गर्दै जा भने आशीर्वाद दिने हो दुश्मनलाई पनि। त्यसो हुँदा राम्रो कामलाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ। हाम्रो हो भनेर नराम्रोलाई मैले त राम्रो त भन्न त सक्दिनँ बा। बरु म एक्लै हितो, हाम्रोबाट एक्लै हुने हो, परै बस्ने हो, म त फिटिक्कै सक्दिनँ। माफ गर हाम्रा नराम्रा जतिले माफ गर है। घटिया विचार र घटिया सोच त मबाट त नि आउँदैन। त्यसो हुँदाखेरि ल साथीहरू, यही भिडियो बनाउने मौका पाए बेला भिडियो बनाएको। अब यस्तै छ जिन्दगी, अब कति दिन अफिस घरमा चल्ने हो, गाह्रो छ। शुभरात्रि, गुड नाइट।